हाम्रो मोरङ जिल्लामा हामीले मधेस आन्दोलन गरेर आएको मान्छे हामी। मधेस आन्दोलनको युवाको नेतृत्व हामीलाई नै दिएको थियो र त्यतिखेर हामी चाहिँ युवाको नेतृत्व गरेर हिँडेको मान्छे हो। र प्रशासनहरूलाई खास गरेर म के भन्न चाहन्छु भने प्रशासनहरूले हामीलाई डराउन खोज्छ युवा साथीहरू। हामी डर्ने खालको मान्छे होइन विराटनगरमा। हामी विराटनगरमा युवा साथीहरू यति चाहिँ विचार गर्नुहोस्, हाम्रो युवा समाजले विराटनगरमा प्रशासनसँग डर्ने छैन, डर्दैन पनि, कोही डर्दैन पनि। र प्रशासनले गल्ती गर्यो भने उसको प्रतिकारमा पनि निस्कन सक्छौँ हामी निस्किन्छौँ। र उहाँहरूले केही गरेन भने हामी पनि चुप्ला शान्तिपूर्ण आन्दोलन गर्छौँ र उहाँहरू टुक्लाएर हेरोस् र हामीहरू गल्ती गर्यो भने हाम्रो अग्रज नेताहरूलाई भन्नुहोस् तपाईँहरूको युवाहरूले गल्ती गरेका छ भनेर। तर उहाँहरूले गल्ती गर्यो भने हामी पनि छोड्नेवाला छैनौँ। यो हाम्रो प्रतिबद्धता पनि हो। हाम्रो समाजवादी युवाले विराटनगरमा, पहिचानवादी युवाहरूले विराटनगरमा तपाईँको खस आर्य होस् या कि लिम्बुवान होस्, कुनै पनि जात जाति हाम्रो जुन पहिचानवादी जति पनि युवा साथीहरू छन्, हाम्रो मुलुकमा जति पनि पहिचानवादीहरू छन्, उहाँहरूको कसैले पनि हक मार्न खोज्यो भने हामी युवाहरूले, पहिचानवादी युवाहरूले, यही युवाहरूले हामी मुतोड जवाब दिनेछौँ। विराटनगरमा संयुक्त हामीहरूले कसरी कुन ठाउँमा कुन आन्दोलन गर्नुपर्छ त्यो भ्यू त हामीलाई थाहा छ नि, त्यो भ्यू त हामीलाई थाहा छ नि। कसले के गर्न सक्छ त्यो कुरा पनि हामीलाई थाहा छ। त्यसैले युवा साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू नडराइकन नहिचकिचाइकन विराटनगरमा आउनुहोस्, हामीहरू तपाईँहरूको साथमा छौँ र तपाईँहरूको काँधमा काँध मिलाएर हिँड्नेछौँ भन्ने प्रतिबद्धताको साथ म आफ्नो दुई शब्द यहीँ राख्दै विश्राम गर्दछु। धन्यवाद।
आम युवा जमातमा म गणेश युवक तर्फबाट सम्पूर्णमा पहिचानवादी न्यानो अभिवादन गर्दछु। जय पहिचान। विशेष त अहिले चलिरहेको यो ट्रेन्ड पहिचान र एकात्मकवादीहरू बिचको यो लडाइँ हाम्रो चाहिँ नै विगत 2 दशक भइसक्यो हामीले लड्दै आएको, सबैलाई सर्वविदितै छ। यो पहिचानको युद्धमा, पहिचानको लडाइँमा धेरै साथीहरूले शहादत प्राप्त गरिसक्नु भएको छ। त्यो लडाइँको अग्रमोर्चामा सधैँ गणेश युवा उभिन्छ र हामीले विशेष गरी पछिल्लो समयमा अहिले चाहिँ जस्तो किराँत फोर्स, लिम्बुवान भोलिन्टियर्स तमाम इत्यादि यो दस्ताहरूलाई चाहिँ एकीकृत गरेर जुन एउटा युनिफाइड कमान्ड जस्तो देखिने एउटा मजबुत अहिले पहिचानका लागि युवा भन्ने जुन आएको छ, एकदमै यो सान्दर्भिक र एउटा वैज्ञानिक अनि एकीकृत छ भन्ने मेरो बुझाइ छ। र यो देशमा एकात्मक राज्य सत्ताले तपाईँ हामी जस्तो युवाहरूको भविष्य अन्धकार बनाएको छ। तपाईँ हामी तमाम लाखौँ पहिचानवादीहरूको संस्कार संस्कृतिहरूलाई मेटेर नामेट बनाएको छ। यहाँका हाम्रा भाषा, लिपि, संस्कार संस्कृतिलाई उहाँहरूले चाहिँ एकात्मकवादीहरूले धुलो धुलो बनाइदिएको छ। यसले गर्दाखेरि हाम्रो पहिचानको लागि आफ्नो अपनत्व कायम गर्नको निम्ति, यो देशको हामी नागरिक हौँ भन्नको निम्ति पनि यो पहिचानको आन्दोलन आइरहेको आवश्यकता हो। र यसमा सबै त म नभनिकन एकीकृत भएर गोलबन्द भएर चाहिँ आन्दोलनलाई सशक्त बनाएर अगाडि बढ्न जरुरत देखिन्छ। र विशेष गरी आज एउटा ऐतिहासिक यो कार्य थलनी भएकोमा एलबी कमान्डको तर्फबाट हामी विशेष धन्यवाद आभार गर्दछौँ। र यो अब कोशी प्रदेशको विरुद्धमा हाम्रो पहिलो लक्ष्य भनेको कोशी खारेज गर्ने, कोशी नामलाई एनिहाउ खारेज गर्ने, यसलाई हामी ध्वस्त बनाएर छोड्ने। ए जति निरङ्कुश भएर, जति यो चाहिँ आक्रामक भएर, जति दमन नीति लिएर हामीसँग बस्छ, त्यति यसको प्रतिवाद गर्ने आम युवाहरू चाहिँ अगाडि बढ्नुपर्छ र कोशी खारेज गरेर हामीले छोड्नुपर्छ भन्ने सम्पूर्ण यहाँ युवाहरूलाई म आह्वान गर्न चाहन्छु। हिजो आन्दोलनको क्रममा लाजेहाङ लिम्बू हाम्रो सहयोगी मित्र, उहाँ चाहिँ गुमिसक्नु भएको छ। त्योभन्दा अगाडिको आन्दोलनहरूमा धेरै शहीदहरू भइसक्नु भएको छ, अङ्गभङ्ग भएको छ, कसैको हात खुट्टा चल्दैन, कसैको आँखा छैन, आँखा फुटेको छ। यो अवस्थामा पुर्याउने राज्य सत्ता, निरङ्कुश एकात्मकवादी राज्य सत्तालाई घुँडा टेकाएर कोशी प्रदेश भन्ने यो कथित यो नस्लीय, यो एउटा चाहिँ हिन्दू शास्त्रमा आधारित ऋषि कौशिकको नामदेखि जोडिएको कोशी प्रदेशलाई इन्डियातिर अथवा खोला नदीमा फालिदिएर मिल्काइदिएर अब पहिचानको आधारमा हामीले चाहिँ एउटा साझा नाम राख्नको निम्ति हामी मर्न र मार्न पनि तयार भएर चाहिँ उभिन सम्पूर्ण युवाहरूलाई म आह्वान गर्न चाहन्छु। र अब यो हामी चाहिँ कहिले पनि ब्याक नहुने हाम्रो एउटा मनस्थिति, मनोविज्ञान चाहिँ हामीले तयार गर्नुपर्छ। यो चान्चुने लडाइँ होइन, अब पनि हामी यो इतिहासको यो कठघरामा आयौँ भने जीवन जीवन त हामी कहिले पनि जित्न सक्दैनौँ, उठ्न सक्दैनौँ, हामी दलदलमा फस्नेछौँ र सधैँको लागि हामी अन्त्य हुनेछौँ। यसले गर्दाखेरि यो हाम्रो चाहिँ पहिचान भन्ने कुरो, आइडेन्टिटी भन्ने कुरो सबैभन्दा मेजर इस्यु हो। यो इस्युलाई हामीले छोड्नु हुँदैन। पार्टीको नाममा अथवा विभिन्न जातिमा विभाजित भएर होइन, पहिचानलाई मेन मुद्दा, मूल मुद्दा बनाएर चाहिँ हामी अगाडि बढेर लड्नुपर्छ र यसमा सासाना कुराहरूमा अल्झिनु हुँदैन। र तत्काल हामीले के गर्नुपर्छ भन्दाखेरि यो हामी बिचको एउटा अन्तर्द्वन्द्वलाई चाहिँ नि यसलाई समाप्त गरेर, यसलाई माझेर, यसलाई चाहिँ बुझाबुझमा लगेर हामीले के अरे त किराँत म लिम्बू अथवा लिम्बुवान किराँत भन्ने कुरो जुन अहिले चाहिँ बिचमा चाहिँ जुन एउटा कहिलेकाहीँ आउँछ, यस्ता कुराहरू आउँछन्, यसलाई पनि हामीले चाहिँ साझा रूपमा लिम्बुवान र किराँतलाई नै पाच्य हुने विषयवस्तुको लागि चाहिँ मुद्दा उठान गरेर सबैको अपनात्व रहने गरी यो मुद्दालाई चाहिँ हामीले निष्कर्षमा पुर्याउन आवश्यक छ भन्ने मेरो बुझाइ छ। र म धेरै बोल्दिनँ, पूर्ववक्ता मित्रहरूले धेरै कुराहरूको कथन गरिसक्नु भएको छ, धेरै कुराहरू उठाइसक्नु भएको छ। अब हामी एक इन्च पनि पछि नसरिकन एकात्मक राज्य सत्ताका यी दलालहरू, यो हिक्मत कार्की भनाउँदाहरू, ओली एन्ड कम्पनीहरूलाई अब यो हाम्रो यो पहिचानवादी क्षेत्रमा 1 2 3 यिनीहरूलाई चाहिँ हामी छिर्न नदिने अठोट गर्नुपर्छ र सबैले आदम्य साथ दिएर चाहिँ आन्दोलनलाई उचाइमा पुर्याउनुपर्छ भन्ने आग्रहका साथ मेरो यो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा पुनः पहिचानवादी अभिवादन। धन्यवाद।
आन्दोलनमा घाइते भएनौँ कि 63-64 सालको जनयुद्धमा हामी कति घाइते भयौँ, कति हामी शहादत प्राप्त गरेनौँ कि माओवादीको 10 वर्ष जनयुद्धमा हामी कति शहीद भएनौँ कि, तर पनि हामी शान्तिपूर्ण तरिकाले हामी विधिको शासनमा विश्वास गर्थ्यौँ। त्यही भएर हामीले 2072 सालको संविधानलाई आत्मसात गर्दै हामीले चुनावमा भाग दियौँ, भोट दियौँ र राज्य शक्ति प्राप्त सार्वभौम सत्ता प्राप्त हाम्रो सांसदहरूलाई यस अहिलेको वर्तमान सरकार हिक्मत कार्कीको सरकारले रातारात छापा शैलीमा बोल्नसम्म पनि नदिई अभिव्यक्तिको अधिकारलाई पनि प्रयोग गर्न नपाइकन 2079 साल फागुन 17 गते जबरजस्ती हाम्रो पहिचानलाई मेटियो, हाम्रो अस्तित्वलाई कुल्चियो, हाम्रो सभ्यतालाई तिरस्कार गरियो। त्योभन्दा बढ्ता त हाम्रो खोला नाला ढुङ्गा माटोलाई स्थापित गर्दै कोशी नाम गरियो, यो कोशी नाम यस प्रदेशको नाम राखियो। तब हामी आन्दोलित भयौँ। तैपनि हामी संविधानमा प्राप्त शान्तिपूर्ण भेला हुने र अभिव्यक्तिको स्वतन्त्रताको कदर गर्दै हामीले फागुन 28 गते बन्द गर्यौँ। त्यहाँ पनि निर्मम तरिकाले प्रहरी प्रशासन लगाएर हाम्रो दमन गर्नु प्रयास गरियो र हामीले चैत 5 गते जुन तरिकाले हामीले चाहिँ शान्तिपूर्ण तरिकाले हामी यहाँ हाम्रो मागहरू राख्न आएका थियौँ, निषेधित क्षेत्र घोषणा गर्दै हामीलाई निर्मम तरिकाले लाठी प्रहार भयो, अश्रु ग्यास प्रयास भयो र हाम्रो लाजाङ लिम्बूले शहादत प्राय गर्दै वीरगति प्राप्त गर्नुभयो। म उहाँलाई स्मरण पनि गर्न चाहन्छु यस घडीमा। र हामी यसरी शान्तिपूर्ण तरिकाले अगाडि बढिरहेका थियौँ। हाम्रो मागहरूको सुनवाई गर्नु भएन तपाईँहरूले, हाम्रो संविधानलाई पनि सुनवाई गर्नु भएन, संविधानलाई पनि तिरस्कार गर्दै लानु भएपछि हामी पहिचानवादीहरू अहिले एक भएर गएका छौँ। तपाईँहरूले हामीलाई धेरै हेप्नुभयो, धेरै व्यवस्था गर्नुभयो र हाम्रो अस्तित्वलाई तपाईँहरूले कुल्चिनुभयो। हामी जो प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा युरोप हल्ल्याउने हाम्रो पिता पुर्खाहरूको सन्तानहरू हो। त्यतिखेर जर्मन सम्राट कैजर विलियमले भनेको थिए, संसारको कुनै पनि सेनासँग म लड्न रत्तिभर डराउँदिनँ, तर वीर गोर्खालीसँग को नाम सुन्दाखेरि नै मेरो मुटु थर्किन्छ भनेर भनेको थिए। तिनै पुर्खाहरूको सन्तानहरू हामीहरू हो। हामी आज यसरी किन हेपिरहेका छौँ? हामीलाई किन यसरी हाम्रो अस्तित्वलाई यिनीहरूले गरिरहेको छ? के तपाईँ हाम्रो नसामा पानी बग्छ? छैन, हाम्रो रगत बग्छ। तर पनि हामी संविधान विधि र हामीले यसलाई पालन गर्दैथ्यौँ। तर अझै पनि हेपिरहेको छ। करिब करिब 3 महिना भइसक्यो, न उनीहरूले हामीसँग वार्ता गर्छन्, न हाम्रो कुरालाई सुनवाई गर्छन्। अब हामी तिनै कारगिलमा इन्डियालाई स्वतन्त्र पार्ने, इन्डियालाई चाहिँ त्यहाँनिर सहयोग गर्ने, अफगानिस्तानमा वीरता कायम गर्ने, फकल्यान्ड युद्धमा हाम्रो वीरता कायम गर्ने र युरोप र विदेशमा संसारभरि चिनाउने हाम्रा सन्ततिहरू र अहिले ती योद्धाहरू पनि हामीसँग हुनुहुन्छ। हामीले भनेको मात्रै छैनौँ।
भनेको मात्रै छैनौँ, किनभने कि हामी शान्तिपूर्ण तरिकाले हाम्रो आवाज सुन्ने भनेर हामी माग गरिरहेको छौँ। हिक्मत कार्की, तपाईँले हाम्रो माग जबसम्म अब यसरी व्यवस्था गर्दै लानुभएछ भनेदेखि ती हाम्रो स्रोत, ती हाम्रो शक्तिहरू पनि हामी प्रयोग गर्दछौँ। यसरी आज पहिचानको लागि यहाँ जसरी युवाहरू गठन भइरहेको छ, पूर्वाञ्चलको प्रदेश नम्बर 1 को 14 वटा जिल्लामा यसरी हाम्रो समितिहरू गठन भइसकेको छ, युवा शक्तिहरू गठन भइसकेको छ। हामीले इसारा मात्रै गऱ्यौँ भनेदेखि तिम्रो सरकारलाई, तिम्रो मन्त्रीहरूलाई र 82 जना सांसदहरूलाई जहाँको त्यहीँ हामीले ठिक पार्न सक्छौँ। तर पनि हामी विधिलाई विश्वास गर्छौँ, हामी निर्वाचनलाई, भोटलाई सहयोग गर्छौँ। हामीले अहिलेसम्म सहेर बसेको छौँ, तिमीहरूले नहेप। हामीले जसरी 82 जना सांसदहरूले हामीले उपेक्षा गर्नुभयो, हाम्रो अस्तित्वलाई कुल्चिनुभयो र तिनीहरू चाहिँ एउटा वंश गद्दार भए, इतिहासका धप्पा भए भनेदेखि पहिचानका लागि यो युवाहरू यहाँनिर उभिराख्नु भएको छ यहाँ। र यसरी नै 14वटा जिल्लामा पनि उभिराख्नु भएको छ। उहाँहरूको नाम अघि पनि कुरा गरेँ, उहाँहरूको नाम स्वर्णिम अक्षरले लेखिनेछ इतिहासमा, तपाईँहरूलाई सधैँभरि सम्झिनेछ। किनभनेदेखि तपाईँहरू हाम्रोमा रगत पानी होइन, रगत पाएको छ, त्यो रगत हाम्रो मुटुमा भतभती आगो बलिरहेको छ। यसरी हामीलाई अन्डरमाइन र व्यवस्था नगरियोस् भन्ने चुनौती दिँदै र अब हाम्रो भावी कार्यहरूको त्यसको विषयमा के भन्दै, भोलि पर्सिको विषय भन्नु पर्दैन भन्दै अब हाम्रो यस कोण सभालाई हामी अब बिस्तारै समापनतिर लान्छु र यहाँहरूलाई म यसरी उपस्थिति भइदिनु भयो, यसको लागि म धन्यवाद दिँदै यहाँ प्रदेश नम्बर 1 वासी सम्पूर्ण तपाईँहरू व्यापारीहरू, अन्य व्यवसायीहरू, सम्पूर्ण जनताहरूलाई पनि हाम्रो यस आन्दोलनमा सहभागी भइदिनु हुन म अनुरोध गर्दछु। किनकि यो पहिचानको आन्दोलन भनेको तपाईँहरूको आन्दोलन पनि हो। खोल्सा, माटो, ढुङ्गा भन्दाखेरि मानिसको अस्तित्व बेसी हुन्छ। यही कुरा म यहाँहरूलाई अनुरोध गर्दै यस कोण सभाबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद किराँत राई यहाँका केन्द्रीय उपाध्यक्षज्यू। र हामी अब कार्यक्रम समापनतिर लागिरहेको छौँ र यो हामीले 17 गते जो प्रतिगमन गर्यौँ, यो हिक्मत कार्कीको नेतृत्वमा रहेको सरकार र यो प्रदेश नम्बर 1 को सदनले त्यही दिनदेखि आन्दोलनमा हामी रहेका छौँ। त्यो आन्दोलनमा साथ सहयोग गर्दै आउनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। विराजजीलाई यहाँ छेउमा आइदिनु होला, विराजजीलाई यहाँ छेउमा आइदिनु होला। र हामी अलिकति फेरि पनि एउटा नारा लगाउँछौँ। नारा लगाइसकेपछि हाम्रो यहाँ छोटो यो फेरि पनि पहिचानको युवाको कमान्डर साथीहरूले तपाईँहरूलाई केही कुराहरू भन्नुहुनेछ, त्यस पछाडि हामी समापन गर्नेछौँ। फेरि पनि हामी नारा जुलुसतिर अलिकति लागौँ। एकल गोत्रीय कोशी प्रदेश नाम मान्दैनौँ, एकल गोत्रीय कोशी प्रदेश नाम मान्दैनौँ, एकल गोत्रीय कोशी प्रदेश नाम मान्दैनौँ, एकल गोत्रीय कोशी प्रदेश नाम खारेज गर, एकल गोत्रीय कोशी प्रदेश नाम खारेज गर, जातिवादी मुर्दाबाद, नस्लवाद मुर्दाबाद, नस्लवाद मुर्दाबाद, भारतीय नाम कोशी मान्दैनौँ, भारतीय नाम कोशी मान्दैनौँ, एकल गोत्रीय कोशी नाम खारेज गर, हिक्मत कार्की होसियार, एकल गोत्रीय कोशी नाम मान्दैनौँ, एकल गोत्रीय कोशी नाम मान्दैनौँ, नस्लवादी मुर्दाबाद, जातिवादी मुर्दाबाद, जातिवादी मुर्दाबाद, एकल गोत्रीय कोशी नाम खारेज गर, एकल गोत्रीय कोशी नाम खारेज गर, एकल गोत्रीय कोशी नाम खारेज गर, एकल गोत्रीय कोशी नाम मान्दैनौ, एकल गोत्रीय कोशी नाम मान्दैनौ। सम्पूर्ण प्रदेशवासी एक हौँ, सम्पूर्ण प्रदेशवासी एक हौँ। अमर शहीद, वीर शहीद लाचेहाङ अमर रहून्, वीर शहीद लाचेहाङ अमर रहून्। एकल गोत्रीय कोशी नाम मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ल अब चाहिँ हाम्रो एभरियाजीले यहाँ चाहिँ आफ्नो कार्यक्रम अगाडि बढाइदिनु होला। हाम्रो कमान्डर।
पहिचानको लागि युवा जिन्दाबाद, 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 जिन्दाबाद। पहिचानको लागि युवा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
पहिचानको लागि युवा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहिचानको लागि युवा सतर्क, बुढाफट, सतर्क, पछि घुम, डिसमिस।
साथीहरू, यो पहिचानको लागि युवाको सचिवालय सदस्यहरू चाहिँ यो सङ्गम होटलमा अब हामी तुरुन्तै अब उपस्थित भएर हाम्रो केही छलफल गर्नुपर्ने भएकोले यहाँहरू सचिवालय सदस्य जो जो हुनुहुन्छ कृपया तपाईँहरू सङ्गम होटलमा उपस्थित भइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्छु। अब सचिवालयको बैठक छ त्यहाँ।